Hello guys, welcome back to my channel. You are watching Miss Morning and I'm back after so so long. अनि आजको टपिक चाहिँ you might have seen in the title and the thumbnail as well. So today we will be focusing on the Tihar, the way we celebrate. First, Tihar नै सबभन्दा ठुलो फेस्टिभल हो दसैँ पछिको। So we will be celebrating this Tihar for 5 days long. अनि यसमा सबभन्दा फर्स्टमा चाहिँ तिहारको पहिलो दिन भनेको काग तिहार मान्ने गरिन्छ। Second day is कुकुर तिहार। On that day we worship the dogs. अनि थर्ड डे भनेको चाहिँ गाई पूजा कि त लक्ष्मी पूजा हुने गर्दछ, जुन दिन हामी गाईलाई पूजा गर्छौँ र बेलुका लक्ष्मी पूजा गर्दछौँ। चौथो दिन इज गोवर्धन पूजा। अनि त्यसपछि बेलुकाको टाइममा चाहिँ we do Mah Puja, that means self worshipping. अनि त्यसपछि the last day is Bhai Puja. For today the main thing we will be focusing is Lakshmi Puja, Mah Puja and the Bhai Tika, because like काग तिहार भनेको सबैलाई थाहा नै छ अनि कुकुर तिहार भनेको पनि सबैले मनाउँदै आएको हो। तर लक्ष्मी पूजा चाहिँ हाम्रो यो पालि यो सालमा चाहिँ 29 गते र 30 गते दुई तिथिहरूमा, दुईवटा दिनहरूमा अलग अलग मान्छेहरूले चाहिँ अलग अलग दिनमा गरेका छन् है। त्यो चाहिँ किन भन्दाखेरि लाइक हामीले चाहिँ हाम्रो हरेक फेस्टिभलहरू सोलर क्यालेन्डर र लुनार क्यालेन्डरको हिसाबले मनाउने गर्दछौँ। सोलर क्यालेन्डरको हिसाबले हामीले लाइक नेवारहरूले टिपिकली कुनै पनि फेस्टिभलहरू खासै मनाउँदैन, तर लुनार क्यालेन्डर चाहिँ हामीले धेरै नै मान्ने क्यालेन्डर हो। सो हामीले हरेक फेस्टिभल लुनार क्यालेन्डरको हिसाबले मनाउने गर्दछौँ। अनि लुनार क्यालेन्डरको हिसाबले चाहिँ हाम्रो पृथ्वीको वरिपरि एउटा मुन घुम्नको लागि it's not about एउटा मन्थ चाहिँ 27 days to 28 डेजको मात्र हुने गर्दछ। It doesn't take 30 days to revolve around. त्यसले गर्दाखेरि चाहिँ एक महिना भनेको 27 डेजसम्मको हुने गर्दछ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिनहरू पनि छोटो हुन्छ। So we might have notice, हामीले चन्द्रमा दिनमा पनि देखिरहेको हुन्छ होइन? त्यसले गर्दा चाहिँ एकै दिनमा हामीले दुईवटा फेज देख्न सकिन्छ दिनको, लाइक दुईवटा तिथिहरू। जस्तो कि लाइक एकै दिनमा हामीले कतिचोटि सुनेको छौँ, एकादशी र द्वादशी एकै दिन परेको। त्यस्तो भनेको चाहिँ लुनर क्यालेन्डरको हिसाबले हामीले मनाएको भएर, हामीले त्यस्तो मान्ने भएको भएर। त्यस्तै गरी हिजो जस्तो कि 28 गते र 29 गते, हाम्रो 28 र 29 गतेको दिनमा चाहिँ चतुर्थी र अनि औँसी परेको छ है। 29 गते बिहानसम्म पनि चतुर्थी तिथि छ होइन, तर बाँकी बाँकी टाइमहरूमा चाहिँ औँसी लागिसकेको छ। त्यसैले हिजो बेलुका मतलब लाइक हामीले 29 गते साँझ लक्ष्मी पूजा गरिसकेका छौँ। आज 30 गते हो र आज हामी मह पूजा गर्नेछौँ। We can not show how we do Lakshmi Puja here. It's typical Newari thing. त्यसैले I am not showing how I am doing Puja here. So भन्न चाहिँ मिल्छ है, लाइक बिहान हामी बिहान उठेर त्यसपछि फ्रेस भएर घर सफा गरेर, like it's all similar to all over the world, जतिजनाले दिवाली दीपावली मनाउनुहुन्छ त्यसै गरी नै हो। घरको सबैभन्दा ठुलो छोरी चाहिँ फास्ट गर्छ। अनि त्यसपछि दिनभरि केही पनि नखाइकन, लाइक फलफुल त खान भइहाल्छ, अनि दिनभरिको फास्टिङपछि बेलुका सी गेट्स रेडी अनि त्यसपछि पूजा गर्ने चलन छ है। हाम्रोमा चाहिँ छोरी मान्छे, घरको सबभन्दा ठुलो छोरीले पूजा गर्ने गर्दछ। अनि that's how it's different from others. अनि that's it. अनि त्यो लक्ष्मी पूजाको चाहिँ हामीले जुन चढाएकोहरू सबै सबै चिजहरू हुन्छ, त्यो चाहिँ हामीले भाइटिकाको भोलिपल्ट मात्र त्यो सामानहरू, चढाएको चिजहरू निकाल्न पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ प्रसाद पनि कुनै पनि निकालिँदैन, जस्ट पूजा गरिन्छ 3 दिनसम्म। लक्ष्मी पूजा आज पनि हामीले गऱ्यौँ बिहान। अब भोलि पनि बिहान रेगुलर पूजासँग लक्ष्मी पूजा गरिन्छ। अनि त्यसपछि पर्सिपल्ट बल्ल हामी त्यो सबै कुराहरू जुन चढाएको छ त्यो चाहिँ निकाल्छौँ। And that's it for Lakshmi Puja. The next day Mah Puja. यो कहिलेदेखि सुरु भयो र किन मनाउँदै आइरहेको छौँ त? सबैभन्दा पहिला नेपाल संवत् 1141को सबैजनामा हार्दिक मङ्गलमय शुभकामना। अब यो भनेको चाहिँ के हो? म्याक्सिममलाई यो पनि थाहा छैन कि नेपाल संवत् भनेको हामीले सबैभन्दा पहिल्यैदेखि चलाउँदै आइरहेको भन्नाले त्यसै अनुसार चल्दै हामी आइरहेको एउटा क्यालेन्डर हो। जस्तो कि विक्रम सम्वत छ, त्यस्तै गरी पहिला नेपाल सम्वत हुने गर्दथ्यो। अनि त्यही क्यालेन्डर हामीले सधैँभरि युज गर्ने गर्दथ्यौँ। तर चन्द्र शमशेरले रिफर्म्स ल्याउनु भएको सँगसँगै चन्द्र शमशेरले यो इम्प्लिमेन्ट गरिदिनु भयो कि we have to implement the government affairs in different way. त्यसले गर्दाखेरि चाहिँ he brought विक्रम सम्वत। विक्रम सम्वत भनेको चाहिँ हामीले जुन रेगुलरली युज गर्ने क्यालेन्डर छ, त्यो रहेको छ। त्यो विक्रम सम्वतको हिसाबले म्यानेज गरेको मन्थ्सहरू रहेको छ। तर हामीले नेपाल सम्वत चाहिँ पहिल्यैदेखि मनाउँदै आएका थियौँ। त्यो हटाएर विक्रम सम्वत राखिएको थियो, so that it will be easy for every people, किनभने नेपाल भाषा भनेको टिपिकली नेवारीहरूले बुझ्ने मात्र थियो एन्ड त्यसले गर्दा चाहिँ यो बिस्तारै हट्दै गयो। Now we follow Bikram Sambat instead of Nepal Sambat. For Nepal Sambat, today is the first day of the year. अनि हामीले नेपाल भाषाको क्यालेन्डरको हिसाबले पहिलो दिन भनेको हाम्रो म्हपूजाको दिन हुने गर्दछ, जुन कि आज हो, र लास्ट डे भनेको चाहिँ दीपावलीको दिन हुने गर्दछ, जुन कि हिजो थियो। हामीले वर्षभरिको फाइनेन्सियल कुराहरू सबै कुरा समेटेर, एकाउन्टहरू मिलाएर, थन्काएर रातिमा लक्ष्मी पूजा गर्ने गर्दछौँ। अनि भोलिपल्ट हाम्रो नयाँ वर्ष सुरु हुने गर्दछ, जुन दिनदेखि हामी फेरि सबै नयाँ स्टार्ट गर्ने गर्दछौँ। लाइक त्यो चाहिँ हाम्रो नेपाल सम्वतको क्यालेन्डरको हिसाबले त्यस्तो हुने गर्दथ्यो। तर अहिले आएर चाहिँ नेपाल भाषा र नेपाल सम्वत हराउँदै गइरहेको हामी देख्न सक्दछौँ। So we need to conserve that. सबैजनालाई यो कुरा थाहा हुनुपर्छ कि नेपाल सम्वत भनेको हाम्रो first primarily used calendar हो। विक्रम सम्वत भनेको सेकेन्डरीली आएको क्यालेन्डर हो। अनि यो चाहिँ चल्दै आएको क्यालेन्डर भए तापनि that's our first calendar, so we need to have knowledge about that as well. So on this day first हामी त म्हपूजा भनेको लिटरल मिनिङ भनेको सेल्फ पूजा हो, फर हाम्रो शरीरको पूजा हो। हाम्रो लागि यो फर्स्ट दिन, वर्षभरिको यो पहिलो दिन भएको कारण we celebrate it doing worshipping our own body, जसमा चाहिँ हामीले आफ्नो शरीरको पूजा गर्ने गरिन्छ। अनि यसमा चाहिँ हाम्रो परिवारको सबैभन्दा ठुलो हेड फिमेल मेम्बर जो हुनुहुन्छ, उहाँले हाम्रो परिवारभरिको सबै ठुलोदेखि सानोको बडीको पूजा गर्ने गर्नुहुन्छ। अनि यसमा पूजा गर्दाखेरि चाहिँ हाम्रो शरीरको सात चक्रहरूको पूजा गर्ने गरिन्छ, जसलाई हामी रिएक्टिभेट गर्न चाहन्छौँ वर्षभरिको लागि। First is the head, second is the shoulder, third palms, fourth the knees or the legs. हामी यति सात चक्रको पूजा गर्छौँ सो that they reactivate. वर्षभरिलाई हाम्रो सुख शान्ति होस्, हाम्रो शरीरलाई कुनै दुःख नपरोस् र हाम्रो वर्षभरि हाम्रो शरीरलाई केही पनि हानि नहोस् भनेर यो पूजा गर्ने गरिन्छ। प्लस हामीले अगाडि मण्डल बनाएर पूजा गर्छौँ। त्यो मण्डलमा हामीले हरेक किसिमको अन्नहरू राखेर चक्रहरू बनाउने गर्दछौँ। It symbolizes the things we eat all year long. त्यो अन्नहरू हामीले वर्षभरि खाने भएकोले we like worship them as well. This festival symbolizes that कुनै पनि व्यक्तिले जबसम्म आफ्नो सेल्फ रेस्पेक्ट गर्दैन, आफ्नो सेल्फ वर्सिप गर्दैन, तबसम्म उसले आफ्नो सोसाइटीको लागि केही पनि कन्ट्रिब्युट गर्न सक्दैन। जबसम्म हामीले आफ्नो रेस्पेक्ट गरिँदैन, तबसम्म हामीले अरू कसैको रेस्पेक्ट गर्न पनि सकिँदैन। त्यसैले हामी हरेक इयरको स्टार्टिङमा, लाइक नेपाल सम्बतको स्टार्टिङमा म्हपूजा गर्दछौँ, जुन दिन हामीले सबैभन्दा पहिला आफ्नो शरीरको र हामीले आफ्नो जुन हामीले अन्नहरू खाने गर्दछौँ, त्यसको पूजा गरेर बल्ल हाम्रो वर्ष स्टार्ट हुने गर्दछ। And that's how we celebrate Mahapuja. So see you the next day. Bhai Tika, the last day of Tihar. It is celebrated for the long living and prosperous living of our brothers. यो दिन चाहिँ बहिनीहरूले, दिदीहरूले आफ्नो भाइ दाइको टीका लगाइदिएर, पूजा गरेर उहाँहरूको लामो आयु र सुस्वास्थ्यको कामना गर्दछौँ। यस पछाडिको स्टोरी के थियो त? Let's see.
यस पछाडिको स्टोरीमा चाहिँ we have Goddess Yamuna, who had a brother who fell mortally sick. अनि त्यो बेला चाहिँ the god of death Yama came to take his soul. यमुनाले यमासँग रिक्वेस्ट गरिन् कि उहाँलाई चाहिँ मेरो आफ्नो दाईको लास्ट पूजा गर्न दिनु अनि त्यसपछि मात्र मेरो दाईलाई लिएर जानुहोला भनेर रिक्वेस्ट गरिन्। अनि त्यो पूजामा चाहिँ यमुनाले यमालाई पनि इन्क्लुड हुने गरी सबै एरेन्जमेन्ट्सहरू मिलाएर पूजा गरिन्। अनि पूजा सकिसकेपछि चाहिँ यमासँग रिक्वेस्ट गरिन् कि मेरो दाईको जबसम्म मैले भर्खर लगाइदिएको टिका सुकेर झर्दैन, जबसम्म मैले लगाइदिएको मखमली फुलको माला सुकेर झर्दैन, जबसम्म मैले लगाइदिएको वरिपरिको त्यो घेरा जुन ब्लेस्ड ओइलले गरेको हुन्छ प्लस होली वाटर छर्केर गरेको हुन्छ, त्यो जबसम्म सुकेर बिलाउँदैन तबसम्म मेरो दाईलाई नलगिदिनु होला भनेर रिक्वेस्ट गरिन्। अनि त्यो भएर यमाले एकछिन कुर्नुपर्ने भयो। सो त्यसरी उहाँको आयु अलिकति बढ्यो। That's why we do this puja to our brothers every year, so that they live long and have a prosperous health and life. So today is the last day of Tihar and I am going to do the same to my brothers. So let's see.
आशीर्वाद पनि दिन मिस्टर दिदी छन्।
I hope you enjoyed watching the video.
Do like, share and subscribe to Miss Morning.